प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछानेबीच निर्वाचन अघि भएको 7 बुँदे सहमतिले सरकार र पार्टी सञ्चालनको जिम्मेवारी अलग अलग गर्ने स्पष्ट खाका तय गरेको थियो। सहमति अनुसार पार्टी सञ्चालनको जिम्मेवारी सभापति लामिछाने र सरकार सञ्चालनको जिम्मेवारी शाहले गर्ने समझदारी बनेको थियो। फागुन 21 गतिको निर्वाचनमा रासोपाले ठूलो सफलता हासिल गरेपछि सोही सहमति अनुसार शाहलाई संसदीय दलको नेता चयन गरियो। त्यसपछि उनी प्रधानमन्त्री बने। तर प्रधानमन्त्री बने यता शाह पार्टी कुनै गतिविधिमा सक्रिय भने न्यूनको अवस्थामा छ। तर प्रधानमन्त्री बने यता शाह पार्टी गतिविधिमा सक्रियता भने शून्यको अवस्थामा छ। पार्टी सभापति लामिछानेको निर्देशनमा चैत 12 गते बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा सहभागी भएका शाहलाई त्यसपछि बसेका पार्टी तथा संसदीय दलका बैठकमा देखिएका छैनन्। चितवनमा भएको पार्टीको प्रथम महाधिवेशनमा सहभागी भए पनि उनी कार्यक्रमका अन्तिमसम्म पनि बसेनन्। मतदान प्रक्रियामा समेत सहभागी नभई काठमाडौँ फर्किएको विषयले पनि पार्टीभित्र र बाहिर पनि चर्चा पाएको थियो। त्यसयता पार्टीका प्रशिक्षण, छलफल तथा अन्य गतिविधिमा समेत उनको सहभागिता न्यून छ। संसदीय दलको नेताको जिम्मेवारीमा रहे पनि शाहले अहिलेसम्म आफैले संसदीय दलको बैठक समेत आह्वान गरेका छैनन्। सभापति लामिछानेले बोलाएका बैठकमा समेत उनी अनुपस्थित हुने गरेका छन्। पछिल्लो उदाहरण गत बुधबारको संसदीय दलको बैठकलाई हेर्न सकिन्छ। सभापति लामिछानेले सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा मन्त्री तथा सांसदहरूसँग छलफल गरिरहँदा संसदीय दलका नेता एवं प्रधानमन्त्री शाह भने विभिन्न बहानामा सहभागी भएनन्। पार्टीले मन्त्री तथा सांसदका लागि बोलाएको बैठकमा संसदीय दलका नेता नै अनुपस्थित भएपछि राजनीतिक वृत्तमा यसको अर्थ खोजिन थालेको छ। पुराना परम्परालाई निरन्तरता नदिई बालेनले आफ्नै शैली अपनाउँदै अघि बढेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ।
होइन, अलिकति नेपालमा पहिले पार्टीहरूले गरिरहेको प्र्याक्टिस हेर्दा चाहिँ धेरै मान्छेलाई अनौठो लागेको हुनसक्छ होइन। सबै कुरा पार्टीले नै गर्ने, त्यो गर्ने भनेर हाम्रो एउटा परम्परा बसिया छ। अनि धेरै बोल्नुपर्ने, धेरै भाषण छाट्नुपर्ने चलन चाहिँ नेपालमा छ। अब त्यो नगरिदिँदा अलिकति मान्छेलाई के डिभिजन हो कि कन्फ्लिक्ट हो कि भन्ने शङ्का लागेको हुनसक्छ। तर मान्छेको काम गर्ने शैली हुन्छ। मैले अहिले त्यत्रो कुनै पनि समस्या चाहिँ देखेको छैन होइन। अब बरु चाहिँ के छ भने पुराना पार्टीहरूले अब चाहिँ सदनमा गइदिएनन्, यो गर्दै होला। संसदीय व्यवस्थामा संसदप्रति प्रधानमन्त्री चाहिँ उत्तरदायी हुनुपर्छ, त्यो बेला पनि आउला। मैले चाहिँ यसलाई अब नयाँ शैलीकै रूपमा मैले विश्लेषण गरेको छु होइन। किनभने हामी सदनमा ओलीजीले चिच्याएको पनि देख्यौँ होइन, अन्य प्रचण्डले चिच्याएको पनि देख्यौँ, त्यसले त उपलब्धि भएन। बरु ऊ समस्यामा फोकस गरेर करप्सन कसरी हटाउने, अन्य कुरा कसरी गर्ने भनेर फोकस गरेको देखिन्छ। र
यसअघि पनि शाहको अनुपस्थितिका अनेकौं उदाहरण छन्। चैत 19 गते सभामुखको उम्मेद्वार चयन गर्न बोलाइएको संसदीय दलको बैठकमा शाह उपस्थित थिएनन्। रासोपाका उपसभापति एवं दलका सदस्य डोलप्रसाद अर्याललाई सभामुखको उम्मेद्वार बनाउने प्रस्ताव दलका नेताले राख्नुपर्ने भए पनि शाह अनुपस्थित भएपछि सभापति लामिछानेले नै प्रस्ताव राखेका थिए। यद्यपि चैत 27 गते उपसभामुखको निर्वाचनबारे छलफल गर्न बोलाइएको संसदीय दलको बैठकमा भने प्रधानमन्त्री शाह सहभागी भएका थिए। वैशाख 3 गते संसदीय समितिका सभापतिका उम्मेद्वार तय गर्न बोलाइएको बैठकमा पनि शाह सहभागी भएनन्। पार्टीका आन्तरिक बैठक मात्र होइन, प्रशिक्षण तथा छलफलमा समेत बालेनको सहभागिता न्यून छ। रासोपाले चैत 3 र 4 गते आयोजना गरेको प्रशिक्षण कार्यक्रममा पनि सहभागिता नजनाएका बालेनले वैशाख 26 र 27 गते ललितपुरको स्टाफ कलेजमा आयोजित प्रशिक्षण कार्यक्रममा उपस्थित हुनु मनासिब ठानेनन्। पार्टीभित्रै प्रधानमन्त्रीको यस्तो कार्यशैलीलाई लिएर फरक धारणा बाहिरिने क्रम बढेको छ। सभापति नै पार्टीका बैठकमा सक्रिय रहेकाले प्रधानमन्त्रीको अनुपस्थितिलाई ठूलो विषय बनाउन नहुने र प्रधानमन्त्रीले सरकार सञ्चालनमा नै ध्यान केन्द्रित गर्नुपर्नेमा पनि नेताहरूको जोड छ। त्यसो त केही नेताहरूले भने प्रधानमन्त्री शाहले आफूलाई पार्टी संरचनाबाट अलग राख्न खोजेका हुन् कि भन्ने बहस समेत सुरु गरेका छन्। तर उनका हरेक गतिविधिको पार्टीका नेता कार्यकर्ता भने बचाउमै छन्।
हाम्रो कुरा क्लियर छ। देश सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने काम सम्माननीय प्रधानमन्त्रीज्यूको हो भने पार्टी सञ्चालन गर्ने काम चाहिँ आदरणीय सभापति रवि लामिछानेज्यूको हो। उहाँहरू दुवैले आफ्नो भूमिका निर्बाध रूपमा चाहिँ सञ्चालन गरिरहनु भएको छ।
होइन, राजसभाले के लिन्छ भने अहिले पहिलाको जे कुरा हो, जे ढर्रा भन्छ नि होइन, पहिलाको जस्तो अहिलेको व्यथिति जे जति थिए ती व्यथितिहरूलाई चिर्नुपर्छ। अहिले गाडीको रफ्तार चाहिँ ब्रेकै नलागेको पनि हिँड्नुपर्छ भने जस्तै गरेर हामी त्यसै गरेर काम गरिरहेका छौँ। र सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिएको बेलामा, आवश्यकता भएको बेलामा त अस्ति भर्खर पनि आएर जवाफ दिनु भइहाल्यो नि।
विशेष गरी सरकार र पार्टी सञ्चालन अलग गर्ने सहमतिलाई आधार मान्ने हो भने प्रधानमन्त्रीको प्राथमिकता सरकार सञ्चालन हुनु स्वाभाविक देखिन्छ। तर प्रधानमन्त्रीसँग संसदीय दलका नेता समेत भएकाले सांसदहरूप्रति राजनीतिक तथा संसदीय उत्तरदायित्व निर्वाहमा भने प्रश्न उठ्ने क्रम बढिरहेको छ। प्रश्नहरू उठिरहँदा प्रश्नबाट भाग्छन् कि आफ्नो भूमिका निर्वाह गर्छन् भन्ने वर्तमानको मुख्य प्रश्न भने कायमै छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।